बाटो छाडौँ। घन्टाको जामपछि बल्ल निस्केको छ मैले चाहिँ होइन, धेरै गाह्रो भयो यसमा चाहिँ। नन स्टप चलिरहेको छ गाडी चाहिँ। अब चाहिँ माथि जानुपर्छ। तल प्यासेन्जरहरू चाहिँ तल पार्किङ गर्न गएका, पार्किङ भन्न आयो त्यो गर्न के अरे पूजा गर्न। हामी चाहिँ यहाँ माथि बस पार्किङ गर्न आएको छौँ। Hello guys, welcome to my new vlog. फेरि पनि म तपाईँहरूको माझमा आइसकेको छु। आज चाहिँ म गाडी लगेर सुपा देउराली जान लागेको छु। टक्क लाएर गाडी चाहिँ यहीँ छ, गाडी चाहिँ धोएर नयाँ चिटिक्क पारेर आएको छु टक्कले होइन। हामी चाहिँ सुपा देउराली जाँदैछौँ। अहिले चाहिँ हामी सिमलतारा मान्छे ल्याउनु जान लाग्छौँ। अब चाहिँ उहीँ गएर बाटोमा अलिअलि भ्लग बनाउन लागेको छौँ। त्यहाँ सिमलतारा यो खोलो त।
मेरो चाहिँ यो फर्स्ट लङ ड्राइभ हो। हामी चाहिँ अहिले सिधै रामपुर चौकीमा आइपुगेको छौँ। फाइनल्ली रामपुर बजार हो, रामपुरको पुलिस बिट हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। अब चाहिँ बाँकी चाहिँ भोलि बिहान भेट हुन्छौँ हामी चाहिँ बिहानको उमा शुभ बिहानीमा है त।
अहिले चाहिँ बिहानको 4 बजेको छ। गुड मर्निङ भन्दै चाहिँ हामी चाहिँ अब यहाँ घरबाट हिँड्दैछौँ मान्छे लिनको लागि सुपा देउरालीको लागि। हाम्रो एउटा गाडी चाहिँ सुपा देउराली पुगिसक्यो र दुईवटा गाडी जाँदै थियो। अब चाहिँ हामी भर्खर हिँड्दैछौँ। ल अब बाटोमा हेर्न पर्छ, भेट्नु पर्छ है त। ल
हामी चाहिँ अहिले यहाँ घरैबाट मान्छे सान्छे हालिसकेर अब चाहिँ हामी हिँडिरहेको छौँ। कुहिरो पानीतिर कुहिरो लगाएर हैरान छ होइन। हेर्न सक्नुहुन्छ चिसो मौसम गरिरहेको छ एकदमसित। अब हामी चाहिँ अब दुईवटा गाडी गएको, हाम्रो एउटा म हिँड्ने नै गाडी हो, त्यो पनि 1002, अर्को हाम्रो साउजी र उसले लग्नु भएको छ भने यो हाम्रो मेरो गाडी आफ्नो गाडी आफै लगेर जाँदैछु। अर्को गाडी चाहिँ हाम्रो पुगिसक्यो, उहाँ सुपा देउराली पुगिसक्यो। यो चाहिँ हाम्रो जाँदैछौँ बल्ल हामी बिहान पखमा। ल let's see उहीँ गएर भेट हुन्छ नेक्स्ट है त। हेरौँ अब बाटोमा के कस्तो हुन्छ। हामी चाहिँ अहिले मुस्कोट पुग्न लागेको छौँ। अब मुस्कोट टर्निङ भनौँ न, टर्निङमा हिँड्दैछौँ भनेपछि अब यता न कस्तो दृश्य छ। यति छिटो हुस्सु लागेर यस्तो बवाल हेर्नु त, हुस्सु लागेर हैरान छ यति छिटो नै। अब कार्तिकमै हुस्सु लागेपछि, कार्तिकमा भन्दा पनि असोजको लास्ट भनौँ न, अझ कार्तिक महिना त लागेको छैन त्यो बलक चाहिँ होइन। मुस्कोटको टर्निङमा हिँडिरहेको छौँ हामी चाहिँ। के कस्तो हुन्छ भ्लगमा होइन, केही अपुग छ भने कमेन्टमा भन्नुहोला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबैजना गर्नु। ओहो यहाँ त ट्रक हानिदिएको हालिदिएको रहेछ नि त, धन्न भित्तातिर हानेर बचाएको रहेछ है धन्न। नै भने त्यो बाह्र सारा उ गरेर गयो भए त यो तल भेटिन्न त लगभग, त्यो चिम्टाल टिपेर ल्याउने हो नि त लगभग मेरो अनुमानमा चाहिँ। हाम्रो डिलक्सहरू आइपुगेको छ काठमाडौँबाट कति छिटो।
हामी चाहिँ यहाँ लगभग करिब करिब 11 बजीतिर पुग्छौँ होला। यो हिसाबले चाहिँ ढिलो हिँड्ने हो, भोलिबाट नै यहाँ अलिकति ढिला भयो होइन। ल फाइनल्ली हामी मुस्कोट आइसकेको छौँ। अब के कस्तो हुन्छ बाटोमा अझै हेर्दै जाऊँ, अझै दृश्यहरू राम्रो राम्रो दृश्यहरू हेर्दै जाऊँ है त।
ल है त हामी चाहिँ यता लौमा काटेर यतापट्टि आइसक्यौँ।
अहिले चाहिँ हामी भालुवाङ बजार आइपुगिसकेको छौँ फाइनल्ली होइन। हामी चाहिँ चक्क घामसाम लागेर अब चाहिँ कुहिरो सिरो सब फाटिसकेको छ। अब भालुवाङ बजारमा राप्ती पुलमा एक झलक आउटफिट्स पनि हानिदिनै पर्यो होइन। ल है त गाइज, हेरौँ है त।
हुन्छ, अहिले यहाँ शिवपुर आइपुगेको छौँ टक्कै होइन। गाडी चाहिँ एकदम तुफान हानिदिरहेको छ। यो चाहिँ गाडी छ यहाँ चाहिँ पिसाब सिसाब फेर्ने भनेर टक्कले। के छ तपाईँको हालखबर? भैँसी दोहोरो आइयो झ्याउ। ठिक छ।
फाइनली गोरुसिनी आइपुगिसकेका छौँ अहिले चाहिँ हामी। अब चाहिँ हाम्रो यात्रा सुब्बा देउरालीको रहेछ। सेयर सब्सक्राइब नबिर्सिदिनु होला। क्रियासी भ्लगले धेरै माया गरिदिनु भयो, अझै धेरै माया गरिदिनु होला। बाई।
बस रोकिएको छ। गोरुसिनी यहाँ चाहिँ एउटा टायर पड्किएको छ,
त्यो
यतापट्टिको टायर पड्किएको छ। मान्छे थोरै छ। ल म पसलतिर जान लाग्यो। हामी चाहिँ सुब्बा देउराली बाटो तर्फतिर लाग्यौँ। हामी चाहिँ माथि सुब्बा देउरालीको बाटो लाग्दैछौँ। खै यतातिर त नाम थाहा आएन त्यो पनि।
नजिकै ठाडा भन्ने ठाउँ चेक पोइन्टमा आइयो। अब घर जानको लागि 5 किलोमिटर छ। किलोमिटर सफर गरेपछि हामी सुपदेउराली पुग्छौँ। अनि त्यहाँ गएर अनि दर्शन गरेपछि फेरि माथि पछि त पछाडि बसिएको बोका तपाईँहरूले थाहा भएन, त्यसलाई फेरि माथि लगेर कटिङ गर्ने, अनि फेरि पाइपे गर्ने, फेरि लौटासी हुन्छ नि, त्यही हो। यो कहानी त तपाईँहरूले थाहा पाउनु भएको छ लौरे टाँसियाको के कहानी हो भनेर। जाम भएर।
बल्ल निस्केको मैले चाहिँ होइन, धेरै गाह्रो भयो चाहिँ। ननस्टप चलिरहेको गाडी चाहिँ अब माथि जानुपर्छ।
तल प्यासेन्जरहरू चाहिँ तल पार्किङ गर्न गएछन्, पार्किङ भन्न आयो त्यो गर्न के अरे पूजा गर्न। हामी चाहिँ यहाँ माथि बस पार्किङ गर्न आएको छौँ।
अर्को गाडी लिएको छौँ, हाम्रो चाहिँ कहीँ छ।
हाम्रो गाडी नै अर्को गाडी पनि हिँड्छ, अर्को जुन बिहान त्यो हिसाज आएको। फाइनल्ली हामी चाहिँ अर्को खास चाहिँ यता आएको छौँ। हाम्रो गाडी कता छ? पुरा प्याक रहेछ आज पनि। ठिकै अब दर्शन गर्नुपर्छ भगवान्को। एउटा अब जुन टोखाले मन्दिर हो
ओ
पुरा ऊ बाहिर छ हाम्रो, उतै हाल्यो।
ब्याग हटाउनु छ, ब्याग।
पार्किङतिर जान लागेको छ बस।
जम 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 जम।
काट्नु काट्नु।
यो भाइ अहिले बिगर्छ होला नि अहिले।
एक दुईजनाले न्यु खोजेको छन्, पिट्नु पर्ला जस्तो छ। ए पिट्टी प्रियङ्का विशाल भाइ पनि तै छन् क्या।
ढाडसाड पट्टु भ्यान्चुत।
फाइनली अब चाहिँ हामी बस पार्किङ भयो। अब चाहिँ तल पूजा गर्न गएको छन्। अब तिनीहरू कतिखेर आउने हो?
टायर फेर्नु छ होइन, टायर पड्केको छ।
टायर फेर्नु छ, टायर पड्केको छ। ल टायर फर्को त गाइज।
टायर फेर्नु छ भनेर के? टायर के फेर्ने त?
टायर कसरी फेर्ने भने कि?
के चुया छ बड्ड मोबिल बस्छ अलि यता ल्याएपछि नम्बर हेर्नु त।
यस्तो मार्किङ लागेको
घोटी घोटी सेतो पार्ने।
चाले हामीले
अर्घाखाँचीको होटल। हाम्रो गाडीको मान्छेहरू तल छन्।
पुरै यहाँदेखि यहाँसम्म एउटा मात्रै
केही लगाउने जस्तो छ
खाना खा लागेको छौँ।
मासु भात चम्टोदै।
ओभर फोड्ने मोबाइल किन्नु भयो
के रे?
ओभर दाँते ओभर
15,000।
ल पाइलिनु राजा। हेलो बात।
फाइनली अब टायर फिट गरेर सक्न लागिसकेको छ, सब माथि राखिन्छ। बजारतिर हात खुट्टा धुने अनि मासु भात कमकमतिर लगाइन्छ। अब चाहिँ हाम्रो दाइ रमाइलो गर्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको छौँ गोरैको यात्रामा। बाई बाई सुपदेउराली, फेरि पनि आउँला। ब्याग गरम। छिटो। अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको छौँ। त्यो होटलमा दोकानमा हुनुहुन्छ।
हामी चाहिँ अब सुपा देउरालीबाट पूर्ण रूपमा हामी फर्केर अब चाहिँ गोराइतिर लागिरहेको छौँ। अब फर्किँदाखेरिको दृश्य धेरै छैन, छोटो मिठो। अब बाटोमा के कस्तो हुन्छ अलिकति केही भयो भने हामी भिडियो बनाउँछौँ, नै पनि बनाउँदैनौँ। त्यत्तिकै हेरेर रमाइलो इन्जोय लिनु होला, इन्जोय गर्नु होला है त गाइज। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब हालिदिनु होला। डिएचजी भ्लगलाई अझै धेरै माया गरिदिनु होला, अझै धेरै साथ सपोर्ट गरिदिनु होला है त गाइज।
फेरि पनि अर्को टायर पड्किएको छ, फेरि पनि भयो। अघि मुतापट्टिको छेउको फेरि अगाडि हल्का मोबाइल पनि चोरेको छ।
भालुवाङ गएर भेट हुन्छ। फाइनली हामी चाहिँ घोरे आइपुग्यौँ। घोरे आएर फेरि अघि नको टायर पड्किएर चेन्ज गर्दैछौँ।
मलाई जाने बिहान 7 बजीतिर हिँड्नु।
भर्खर आएको।
हामी चाहिँ फाइनली अहिले चाहिँ मान्छे सान्छे सब झारेर भ्याएर सब गरिसकेको छ मैले चाहिँ होइन। फाइनली हामी चाहिँ अहिले मुलाबारी छौँ। अर्को गाडी बिग्रिएको हुनाले चाहिँ हामी यहाँ मान्छे थपिदिन आएको थियौँ, त्यसै कारणले अहिले चाहिँ हामी मुलाबारी छौँ। हामी सबै अब अङ्कल गाडीमा सुत्लाममा चाहिँ हामी 4 जना छौँ। काले भाइ उता गएको थियो, त्यो चाहिँ अर्को गाडीमा गएको थियो। हामी तिनवटा चाहिँ यो गाडीमा गएको, हाम्रो नयाँ गाडीमा। योभन्दा अर्को नयाँ बनेर आउँदैछ हाम्रो चाहिँ फेरि निलो गाडी। यति भन्दै अब सुपा देउराली दर्शन पनि गर्यो, धेरै जाम थियो, धेरै गाह्रो भयो बाटोमा, दुईवटा टायर पङ्चर भयो होइन, स्क्रिन टायर पनि छैन, पड्क्यो दुईवटा टायर। भोलि गएर फेरि अब नयाँ टायर हाल्नुपर्छ हाम्रो फेरि टायर। त्यसै कारणले चाहिँ अब त्यति भन्दै यति भन्दै म चाहिँ अब अर्जुन खोला मुलाबारी पुल चोक हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईँले देखिँदै देखिँदैन। यसरी यहाँ मुलाबारी पुल चोकबाट हामी जाँदैछौँ खोलापारी समीर होटेलमा सुत्नको लागि। यति भन्दै म हजुरहरूको माझबाट अब हामी बिदा हुन चाहन्छौँ। फेरि नेक्स्ट भ्लगमा भेट हुनुपर्छ है त। ल सबैजनालाई बाई बाई, गुड नाइट भन्दै म चाहिँ बिदा बाई हुन चाहन्छु। Okay, bye bye.